भनेपछि हजुर, अब त धरानै तपाईँले चलाएपछि त तपाईँले त हुनु पर्यो।
जे पनि मैले नै हेर्नुपर्ने। के पो भयो यो, के भयो यो के भयो यो जिन्दगीमा? होइन, के भयो यो जिन्दगीमा? के भयो? यही भएको छ। आऊ है, आऊ है, छिटो गरौँ है। नत्र भने यता पस्छ के, यता पस्यो भने हाम्रो मौका पुग्दैन। ल ढुङ्गा चाहिँ प्रयोग गर्दाखेरि यहाँको होइन उता है, ढुङ्गा बोक्नको लागि मान्छे चाहियो भने भन्नु होला।
क्याबिन जाली लाउनु सुरु गर्ने मामा।
त्यसै भन्दै हुनुहुन्छ मेयर साहबले, गर्नै पर्यो।
हजुर हजुर, पानी त यो खोला पसेछ नि त होइन?
पसेछ। अनि हाम्रो त्यो बिरुवाहरू सबै गएछ, त्यसकारण यसलाई रोकथामको लागि जाली लाउनु पर्ने हो।
भर्खरै वृक्षारोपण बिरुवा रोप्दै हुनुहुन्थ्यो फेरि होइन?
हजुर हजुर। अब
दुई खालको काम भयो आज।
यो कुरा तिनै खालको भयो।
हजुर
पहिला फाड्ने काम थियो, फाड्ने पछि रोक्ने भयो, रोक्ने पछि अब यो जाली भर्ने काम, ढुङ्गो पनि फुटाउनु पर्ने भयो, बोक्नु पनि पर्ने भयो।
हजुर, बोक्नु पनि पर्ने भयो। भनेपछि यहाँ कतिवटा जाली लाइन्छ त आज?
आज खै कतिवटा अब लगाइछ, लाउँदै जाँदा थाहा भइहाल्छ।
हजुर हजुर, आज दिनभरि काम यतै हुन्छ, रमदानै हुन्छ।
हजुर, त्यतै नै हो, यतै यतै हुन्छ।
त्यही त मामा, हजुर त अब हाम्रो मौन्दा क्षेत्रमा पनि दिदीबहिनीहरूको माझमा होइन, तपाईँ एक्लै हुनुहुन्छ काम गरिरहनु, उहाँहरूलाई सघाइरहनु भएको थियो। अहिले मौन्दा क्षेत्रको काम रोकिएको छ होइन, तपाईँलाई सम्झिरहनुहुन्छ दिदीबहिनीहरूले कहिले काहीँ होइन, आज कहाँ जानुभएछ भने यस्तो एक दिन सम्झिरहनु भएको थियो, तर पनि तपाईँ यसरी आइरहनुहुन्छ।
हजुर,
त्यसका लागि असिन पसिन भएर यसरी भिड पानीले नुहाएको जस्तै लखलखै भएर काम गरिरहनु भएको छ। किन यति धेरै जोस र जागर हजुरमा?
यो जोस भन्दा पनि यो मेरो चाहिँ शरीरै उठ्छ क्या।
हजुर
काम गर्दाखेरि फेरि मलाई एउटा के लाग्छ भने त्यो बिस्तारै गर्नु मन लाग्दैन।
हजुर,
गर्नु थालेपछि मेयर साहबले भन्नुहोस् स्याहार फ्यापा हुनुपर्छ नि, पसिना आइहाल्छ, त्यस्तो हो क्या।
यसरी अब धरान विकास हुन्छ।
हेर्नु न कति भइसक्यो नि, तर के गर्नु, बिचराहरू जलेर मर्नु आँट्यो। अब विष पिएर खानुभयो हुन्थ्यो जस्तो भएर बौलाइसके दलका साथीहरू।
उहाँहरू जलेर मर्नु लाग्नुभएछ त्यस्तो लाग्छ हजुरलाई?
उहाँहरूले अहिले अब उनीहरूको सोच्ने शक्ति पनि हराइसक्यो क्या। अब हामी 84मा के हुन्छौँ भन्दाखेरि -0 0 माइनसतिर झर्छौँ भन्ने भइसक्यो हो पनि। अब यसै तरिका हो भने हेर्नुहोस्, त्यत्रो चाहिने देशमा चाहिने साँच्चै भन्ने भने यहाँ सरकारी बजेट हो भने यहाँ अरबौँको काम भइसकेको छ होइन।
अरबौँ काम भइसक्यो।
त्यत्रो पैसा त्यत्रो जोगाएर पनि हामीले यत्रो श्रम गरेर यत्रो चाहिँ विकास गरेको छ धरानमा, जलेर, अर्को केही होइन जलेर। अनि अर्को कुरा जस्तै उनीहरूको पालामा चाहिँ पैसा ल्याउने, बजेट छुट्याउने, मिलिमतो गर्ने, ठेकदारसित सबैसित मिल्ने, अनि आदि जस्तो काम पनि गर्ने, अनि आदि गोजीमा हाल्ने बानी। अब यहाँ त मेयर साहबले त 5 पैसा पनि दिनु भएन, नदिएपछि त उनीहरूको के गर्ने त? अब कतै गर्छ कतै हुँदैन, कतै गर्छ कतै हुँदैन। अस्ति 10 दल उफ्रे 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 केही न केही। अब त्यही पनि एउटा त्यो सञ्जित धमला कि घमला भन्नेले त कता मेयरको घुँडै टेकायौँ भन्दै थियो, के टेकायो? हामीले त टेकेको देख्यौँ न,
त्यसो पनि तपाईँले धेरै देख्नुभयो, सुन्नुभयो।
सुन्ने। अनि उसले चाहिँ त्यो भनेको सुनेको मैले, तर यो कुरोमा डिसिजन केही पनि भएको छैन। सबै कुरो चाहिँ अब उता अदालतमा छ, त्यसको छिनोफानो आएपछि जे हुन्छ त्यही हुन्छ। उनीहरूले अहिले गफ गरेर हुन्छ र त्यो एउटा रोसाने कि फसाने भने त पागलै भइसक्यो। मेयर के अरे वडा अध्यक्ष जस्तो मान्छे, त्यसको बोलीको सभ्यता के हो त? आइज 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 फाइट खेल्नु आइज अरे, अनि जाने सबै हामीलाई त बाख्राचोर भन्दै थियो, त्यो पत्ता लगाएको चोर।
ए भनेपछि जुन
हामी चाहिँ हर्क साम्पाङको पछि लागेकोले हामी चाहिँ बाख्राचोरहरू अरे बोल्ने कुरा हो।
तपाईँहरूलाई बाख्रा चोरलाई आरोप लाग्यो,
हामीलाई त त्यस्तो पारो लगाइरहेको त्यो बाख्राचोरहरू सबै हर्केको पछि लाग्यो, हर्केको पछि लागेको होइन, हामी देशको पछि लागेको।
ए
उनीहरूले पनि आओस् न, त्यसो गर्यो भने हामी काम गर्छौँ।
भनेपछि मेयर हर्क साम्पाङको झोले पनि भनेर भन्नुभएको छ नि त।
त्यो त अब उनीहरूले त बिचराहरू भन्ने बाटै त्यति हो नि त तिनीहरूको। तर हामी झोले होइन, हामी आफ्नो देशको लागि र भविष्य सन्तानको लागि हो। अब यसरी गरिएन भने त अर्को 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 चुनावदेखि त तपाईँको चाहिँ सबै देश बेचहरू आउँछन्, हाम्रो छोराछोरीहरूलाई त खै सबै बेचेर खाइसक्छ, केही न केही यसो गऱ्यो भने। अब यो एउटा शिक्षा पनि हो,
ओहो
श्रम गर्नुपर्नेछ भन्ने कुरा। अब अहिले त्यत्रो नानीहरूलाई सोध्नु न, हर्क साम्पाङले भन्छ नि, अब त्यो बाटोमा त्योहरू पनि फाल्दैन, किन नफाल्ने भन्दा हर्क साम्पाङले नफाल्ने भनेको छ भन्छ।
ओहो
त्यस्तो ज्ञान आइसकेको छ, त्यस्तो शिक्षा आइसकेको छ। त्यो चोरहरू त त्यसरी बसिराखोस्, जलेर मर्छ, टाढो पानी त तर मऱ्यो।
हुन्छ, थोरै नै कुराकानी गऱ्यौँ हामी।
हस्।
र अब चाहिँ यहाँ काम हुन्छ र यहाँ ग्याबिन जाली ढुङ्गा खोला यता पस्छ भनेर जाली भर्न लाग्नु भएको छ। तपाईँहरूले देखिरहनु भएको छ, यहाँ काम गरिरहनु भएको छ। यहाँ चाहिँ हाम्रो दाजुभाइ टोली आउनु भएको छ भने केही ढुङ्गा बोक्ने टोली चाहिँ दिदीबहिनीहरू पनि यहाँ आइरहनु भएको छ। तपाईँहरूले देखिरहनु भएको छ। यसरी काम गर्नका लागि खोलामा पसिसक्नु भएको छ। र यहाँ हाम्रो धेरै समय पछाडि हाम्रो यहाँ जम्मू टिमसँग भेट भइरहेछ। नमस्कार नमस्कार। ओहो, आज तपाईँहरू बिहानैदेखि हुनुहुन्छ
हजुर, हामी बिहानै आएको थियौँ आज।
भनेपछि आज यतातिर काम हुन्छ।
यतै नै हुँदैछ काम।
ठिकै हो। र तपाईँलाई देख्ने बित्तिकै त मलाई त फेरि गीत नै आइहाल्छ होइन।
गीत त बजिरहेछ त।
कता बज्यो? खोलामा बजिरहेछ होइन।
हो नि, बजिरहेछ गीत।
हाम्रो खुसी नाना एकदम मिठो गीत गाउनुहुन्छ। र अहिले चाहिँ यहाँ श्रमदान होइन, यहाँ के अरे ग्याबिन जाली खोलाबाट पार्कमा पस्यो भनेर यहाँ आइरहनु भएको छ। र के गरौँ आज एउटा मिठो एक लाइन सुनौँ, एक लाइन सुनौँ हाम्रो दर्शक महानुभावलाई मनोरञ्जन, यहाँ कामको साथसाथै रमाइलो पनि होइन।
हजुर,
एउटा केही हजुरलाई मनपर्ने गीत सुनाइदिनु नि त।
ठिकै छ। अब जहिले हामीले त गाइरहेको चाहिँ अब यस्तो श्रमदानमा भयो, अरू ठाउँमा भयो त हाम्रो हर्क साम्पाङ, हर्क साम्पाङ गाइन्छ होइन।
हजुर
त्यही भएर उहाँकै गाइदिउँ न त, छोटो है, त्यो मिठो छ है।
हुन्छ, छोटो मिठो होइन। हजुर हजुर हजुर।
मिठो त गीतै मिठो छ होइन, अब बोली त साह्रै मिठो छैन। त्यही हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। ल है, यति मात्रै गाइदिउँ ल।
ओ ताली ताली ताली, ल साह्रो मिठो गीत गाउनुहुन्छ उहाँले चाहिँ। र अरू बेला हामी गीत गाउँछौँ, आज चाहिँ काम भएको कारणले गर्दा चाहिँ एक लाइन मात्रै होइन उहाँहरूलाई, हाम्रो दर्शक महानुभावहरूलाई।
हजुर हजुर, एक लाइन पनि प्लस यो के अरे यो पानीको आवाजले चाहिँ क्लियर पनि सुनिँदैन।
हो, पानीको आवाजले पनि हुँदै सुनिँदैन होइन, त्यसकारण
त्यही भएर अब कुनै दिन उतातिर नर्सरीतिर या कुनै पूजा काम भयो भने, ड्युटी पऱ्यो भने त्यहाँनिर गाइदिउँला है त।
नर्सरीतिर अब कुनै काम भयो भने हामी त्यतिखेर तपाईँहरूलाई सुनाउँछौँ होइन, हाम्रो दर्शक महानुभावहरूलाई।
हुन्छ,
र यहाँ बेल्चा गैँती लिएर आइसक्नु भएको छ। र अब हामी ढुङ्गा बोक्छौँ।
हजुर।
हजुर, ग्याबिन जाली भन्नुपर्छ अब पक्का अब ढुङ्गा।
अब ढुङ्गा बोक्छौँ हामी त खोला पानीको तालमा।
ल ल, के फुटाउनु भएको खोलामा? के हो यो?
राम राम राम।
कहिलेको सुपारी हौ? यसरी जाली लागि चाहिँ देखिरहनु भएको छ ग्याबिन जाली भन्नुको लागि फेरि बोकेर ल्याउनु भएको छ। ल ओहो,
आइडिया
आइडिया दामी छ। अन्त त्यही त भनेको त यहाँ। ल यसरी ढुङ्गा फुटाउन लागिरहनु भएको छ भने हाम्रो मनकुमार दाइ पनि हुनुहुन्छ। र दाइ आज हामी खोलामा के गर्दैछौँ?
आज हामी खोलामा चाहिँ यो अलिकति खासमा हामी आज चाहिँ यो झोडी फारेर चाहिँ यहाँ सयपत्री फुल पहेँलै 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 रोप्नको लागि आएका, तर चाहिँ नै यहाँनिर रोप्ने ठाउँमा आइपुग्दाखेरि चाहिँ यसपालि अलिकति बाढी पोहोरको तुलनामा अलिकति ज्यादा आएको हुनाले यतातिर पसेर हाम्रो थुप्रै पोहोर रोपेका बिरुवाहरूलाई चाहिँ मारेछ पनि।
हजुर हजुर हजुर।
अनि फेरि पनि यता नपसोस् भन्नको लागि अहिले on the spot quick action लिएर चाहिँ हामी यहाँनिर तैनात भएका छौँ। यहाँ हामी दुई चारवटा जालीहरू यहाँ लगाउँछौँ, जसको कारणले गर्दाखेरि चाहिँ भनेको कुनै बाढी यता नपसोस् भन्नका लागि
क्याबिन जाली लाउँदै हुनुहुन्छ।
हो। क्याबिन जाली
आज कतिवटा जाली लाउँदै हुनुहुन्छ त तपाईँहरू?
अब यहाँ हामी चारवटा जति लान्छौँ होला, त्यतिको पुग्छ होला सायद।
हजुर,
अनि लाउनु त थुप्रै ठाउँ लाउनु छ, तर यहाँनिर चाहिँ अलिकति यो इमर्जेन्सी टाइपको भयो। मार्शल हो जाली लिएर आऊ भन्नुभयो, लिएर आइहाल्यो, अब लगाइ पनि हालिन्छ। अब यो खोलाले यहाँ हेर्नुहोस् होइन, यसलाई निकै क्षति बनाएको छ।
निकै छिटो पल्लो साइड पनि निकै
अब यो प्राकृतिक प्रकोप भनौँ यसलाई, अब यो हुन्छ। अब तर निकै लामो समय पछाडि यसपालि चाहिँ अलिक ठुलो पानी आएको हुनाले चाहिँ खोलाले अलिअलि क्षति पनि गर्यो र खोला निकै गहिरिएर पनि गयो। त्यस्तो भएको छ। अब हामी यहाँ लगाउनलाई
गइरहेपछि चाहिँ फेरि यताउताको
यताउता खान्छ नै।
खान्छन्।
त्यो अब खोलामा त्यस्तो हुन्छ, स्वाभाविक हो, यसलाई अस्वाभाविक मान्न मिल्दैन। Natural disaster can be happen त्यस्तै
भनेपछि आज तपाईँहरूको यो पहेँलै पहेँलो पहेँलो फुलाउने समयमा त्यही बचेको समयलाई चाहिँ तपाईँले यहाँ जाली लाउँदै हुनुहुन्छ।
हो। होइन, समय त हामीसँग छैन, बचेको भन्न मिल्दैन, तर प्रायोरिटीको हिसाबमा चाहिँ इम्पोर्टेन्ट, अब मोस्ट इम्पोर्टेन्ट भन्ने हुन्छ नि, त्यसलाई चाहिँ अब यो क्याटेगोरिज गर्दाखेरि चाहिँ अब यो चाहिँ एउटा मोस्ट इम्पोर्टेन्ट भएको हुनाले चाहिँ यसलाई गरेर छ।
हजुर।
अब पहेँलै फुल फुलाउने, अब जस्तै अब पोहोर पनि हामीले देख्यौँ होइन, यसपालि नै हामीले रोपिरहेका छौँ। अब कस्तो भन्दाखेरि नेपालीहरूको दोस्रो ठुलो महान चाड भनेको नै दीपावली अथवा तिहार होइन, अथवा भाइटिका भन्दा बेस होला।
शुभ दीपावली तिहार।
अब भाइटिकाको लागि चाहिँ तपाईँको हामीलाई चाहिँ तपाईँको जहिले पनि नेपाली दोस्रो ठुलो महान चाड मनाउनको लागि चाहिँ चाइना र इन्डियाले फुलहरू रोपिदिन पर्ने, त्यो बातीहरू बनाइदिनु पर्ने भनेपछि हामी नेपाली कति लाचार छौँ त यार।
हो, त्यो हामी नेपालीलाई,
हाम्रो संस्कार संस्कृति मनाउनको लागि आर्टिफिसियल दिया र बत्तीहरू अथवा मालाहरू चाहिँ इन्डिया र चाइनाले बनाइदिनु पर्ने, अनि हाम्रो एउटा मोटो रकम चाहिँ होइन, अब ठुलो रकम चाहिँ हामीले चाहिँ भनेको तपाईँको चाहिँ भनेको विदेश पठाउनु पर्ने कस्तो खालको विडम्बना हो,
हामी यता आफ्नो मौलिकतालाई, आफ्नो संस्कारलाई को लागि चाहिँ विदेशबाट हामीले किनिदिनु पर्ने,
किनिदिनु पर्ने। अनि उसले बनाएका आर्टिफिसियल चिजहरू चाहिँ हाम्रो प्रकृतिको सुन्दरता हुँदाहुँदै चाहिँ नि प्राकृतिक रूपले हाम्रो चाहिँ हाम्रो समुदायहरू अथवा हाम्रो समुदायका अथवा हाम्रो देशको चाहिँ भनेको एउटा ठुलो महान चाड मनाउँदै गर्दा आर्टिफिसियल चिजहरू लिएर चाहिँ भनेको हामीले मनाउनु पर्ने कस्तो खालको विडम्बना हो।
सजाउनु पर्ने,
त्यसबाट जाने मोटो रकमको क्षतिपूर्ति कति हुन्छ हामीलाई भन्ने कुरा पनि ख्याल गर्न नसक्ने, हामीहरू पढे लेखेका भन्ने जान्ने बुझ्ने म ठुलै मान्छे हुँ भन्ने मान्छेहरूमा त्यतिको पनि क्षमता नराख्नुले साँच्चै यो देश हरिकङ्गाल हुँदै गएको भन्ने चाहिँ मेरो व्यक्तिगत एउटा ठम्माइ पनि हो। त्यसका लागि धरानको महानगरपालिकाभित्र सायदै सायदै बाहिरबाटका अथवा त्यो विदेशहरूबाट आउने आर्टिफिसियल किसिमका बत्ती र मालाहरूको प्रयोग नगरौँ। त्यसका लागि चाहिँ भनेको गर्दा हुन्छ है। हाम्रा पनि डाँडा पाडा पाखाहरूमा चाहिँ भनेको वनमराहरू बाहेक अरू केही पाइँदैन, त्यसलाई बनाउँ पहेँलै पहेँलै भन्नका लागि लागेका छौँ। हजुर पनि आउनु होला, हजुरले पनि जहाँ जहाँ हुनुहुन्छ आफ्नो घर आँगनमा रहेका खाली जग्गाहरूमा अथवा वरतिर परतिर फुलहरू रोप्नुहोस्। हाम्रो तिहारमा यता जाँदा उता जाँदा के को झिलिमिली भन्दा फुलको झिलिमिली होस् र दिया र बत्तीको झिलिमिली होस्, तर आर्टिफिसियल चाइनाका दियाहरूको झिलिमिली नहोस् र आर्टिफिसियल तपाईँको कागजका इन्डियाले बनाइदिएका चाहिँ प्रोडक्सन गरेका इन्डियाले गरेका चिजहरू मालामा लगाएर आर्टिफिसियल फुलमालाहरू लगाएर चाहिँ चेली माइतीले चाहिँ आशीर्वाद दियादी गरेर कहाँ पो लाग्छ होला र मेहनत गरेर फलाएर सुगन्धित मालाहरूबाट चाहिँ होस् सुरुवात भन्न चाहन्छु।
आफ्नै परिश्रमको फुलले घरमा सजियोस्, आफ्नै परिश्रमको फुल रोपेकोले दाजुभाइहरूको गला भरियोस् होइन, त्यसको बास्नाले छुट्टै आनन्द आओस्।
आनन्द आओस् होइन, हो नि त। एउटा चेलीले तपाईँको होइन अब इन्डियाबाट त भनेको त्यो बनाएको कलर लगाएर बनाएको कागजको माला लगाइदिँदै गर्दा मनमा सोच्दो हो, मेरो माइतीलाई वर्ष दिनको यो नेपालीहरूको दोस्रो ठुलो महान चाडमा मैले इन्डियाबाट आएको 150 रुपियाँको माला लगाइदिए भनेर 150 रुपियाँको भ्यालु क्यालकुलेसन गरिरहनु भन्दा आफैले रोपेर उत्पादन गरेर आफैले चाहिँ भनेको त्यो फुललाई गाँसेर मेहनत गरेर होइन अनि दिएर लगाइदिएकोमा पो एउटा गर्व महसुस हुन्छ र दिएको आशीर्वाद नि फटाफट लाग्छ।
त्यो फुल चाहे 1 रुपियाँको होस् चाहे करोडौँको होस्, आफैले रोपेको फुल त पक्का पनि मूल्य हुँदैन क्या, अमूल्य हुन्छ नि त त्यो त।
होस् होस्, को आफैमा त्यही त अमूल्य छ नि, आफैमा अमूल्य छ नि होइन।
हामीले किनेको त बजारमा किनेको त 150 रुपियाँमा आउँछ, तर वास्तवमा आफैले परिश्रम गरेर रोपेको त मूल्य हुँदैन नि त।
हो हो हो, त्यो हो। र त्यो भनेको प्राकृतिक रूपमा आफैले गरेका माला लगाएर आशीर्वाद दिँदा पो ठ्याक्क ठ्याक्क लाग्छ त मेरो माइती भोलि यो देशको सम्भाग बनोस् र देश परिवर्तन गरोस्, यो देशलाई चाहिँ भनेको तपाईँको भनेको 24 खर्ब ऋणतिर नडुबाओस्, ऋण उकासोस् भन्ने आशीर्वाद चाहिँ लाग्छ। अब आर्टिफिसियल लगाइदिएर आशीर्वाद दियो, त्यो आशीर्वादले काम नगरेर उल्टा काम गरिदिन्छ अनि डुब्दैन त देश।
कागजको फुल लायो अनि पर जाँदा पसिना नै पकिन्छ, समस्या छ, समस्या त्यो हो नि त।
अन्त अनि जसरी त्यो बिग्रेर जान्छ त्यसै गरी बिग्रिनु भएन कि मजाले चाहिँ त्यो चाहिँ रहनु पर्यो। त्यही खालको रीतिरिवाज हाम्रोमा चाहिँ धेरै लामो समयसम्म रहनु पर्यो र नेचुरल तरिकाले चाहिँ गर्न सकौँ। त्यसले पनि काहीँ न काहीँ एउटा सन्देश दिनेछ र त्यसले काहीँ न काहीँ हाम्रो संस्कार संस्कृतिको खास मूल मर्म र खास हाम्रो के हो त भन्ने कुरा होस्, ताकि भावी पुस्ताले हाम्रो तिहार भनेको चाहिँ कागजको फुलले मनाउने चाडपर्व हो भन्ने नहोस्।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।
Thank you. यसै गरेर अब चाहिँ हाम्रो ग्याबिन जाली भर्दै हुनुहुन्छ।
यताको छुयो भने पानीले यता खोलेर गहिरो बनाइदिन्छ, क्याबिनेटै लडाइदिन्छ भनेर भन्नु।
ओहो, कहाँदेखि कहाँसम्म लाउने दाइ?
यो ढुङ्गाबाट यो ढुङ्गासम्म
ए ढुङ्गासम्म। अनि यतापट्टि चाहिँ के हुन्छ? यतापट्टि पनि लाउनुहुन्छ क्या?
यता त पानी जाने
ए
पानी जाने
हो।
ओहो, ठिक छ। अब चाहिँ हाम्रो यहाँ ग्याबिन जाली लाउने भनेर भन्नुभएको छ र पारिपट्टिबाट ढुङ्गाहरू ल्याउँदै हुनुहुन्छ र पानी पनि पर्न पर्न लागिरहेछ तै पनि। यसरी चाहिँ ढुङ्गा फोर्ने काम भइरहेछ। ल
मेरो भाइको नदीमा
यसरी ढुङ्गा पास गर्दै हुनुहुन्छ। पारिपट्टिको ढुङ्गा यतापट्टि लिएर ग्याबिन जाली भर्नका लागि चाहिँ तयारी अवस्थामा हुनुहुन्छ भने यतापट्टि ग्याबिन जाली भर्नका लागि ठाउँहरू बनाउँदै हुनुहुन्छ। र होइन, मनमा नै गीत गाइरहनु भएको छ कि के हो? मेरो कानले त्यस्तो सुन्दैछ के हो? मेरो कानले त्यस्तो सुन्दैछ के हो?
होइन होला, गल्ती सुन्नुभयो होला कानले।
हो, आयो आयो ल खोला। ल सुसेलीले बोलायो। हेर्नु त यति मिठो गीत गाउँदै होइन। मायाले हो कि
इसारामा बोलेको
ढुङ्गाले गीतै हरायो नि त,
धेरै बल परेछ,
गीतै हरायो नि त।
धेरै बल पऱ्यो नि त। त्यही त, त्यही भएर अब कुनै दिन होइन तल नर्सरीतिर मजाले बसेर गाउनुपर्छ है।
ओके हुन्छ ल।
अब त हाम्रो
धरती हाम्रो आकाश
हाम्रो
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
यसरी भारी हावा पानी गीतै हराउँछ क्या।
सबै मिली बनाऊ यो देश, यो देशको ढुङ्गा माटो, यही देशको कर्म, यही देशको ढुङ्गा माटो, यही देशको कर्म, देशमाथि उठाउन माथि उठाऊ आऊ गरौँ श्रम। त्यही भएर श्रम गरिरहेको छौँ हामी होइन। नाले भिजाऊ यो देश, श्रम रूपी लह लह फलाऊ यो देश। साह्रो रमाइलो टोली हुनुहुन्छ है यहाँ चाहिँ। ल अन्त भनेको त होइन, एक दिन बसेर गाउनुपर्छ है। आज हामी खोलामा छौँ। अन्त गीत डाँडामा बसेर।
डाँडामा बसेर भन्नाले त डाँडाको गीत पो याद आयो।
ल गाएर एक लाइन गाइदिउँ न त नि, एक लाइन गाइदिउँ न त नि। ल यसरी काम भइरहेछ है, हाम्रो धरती हाम्रो आकाश।
डाँडैमा मेला लागेछ,
ओहो ओहो
कान्छीलाई बोलाइरहेछ, नजाउ भने उसले पर्खी बसेछ, नजाउ भने उसले पर्खी बसेछ।
ओहो, फर्की बसेछ। हो ताली ताली। ल यसरी गीत गाएर गीत गाउँदै काम भइरहेछ। तपाईँहरूले देखिरहनु भएको छ भने यता ढुङ्गाहरू ल्याउने काम गरिरहनु, खोजी खोजी ढुङ्गाहरू ल्याउने काम चाहिँ भइरहेछ। यो बगरको ढुङ्गाहरू पारिपट्टि लाने काम भइरहेछ। यो देश। अहिले हामी संसद शिल्पको हातेमालो क्षेत्रमा छौँ। आनन्द छ, शीतल छ होइन, घाम पनि लागेको छैन, राम्रो छ। ल अहिले चाहिँ हामी हातेमालो क्षेत्रमा छौँ, संसद शिल्पको हातेमालो क्षेत्रमा छौँ। यसै गरेर हाम्रो दाइ
कुरा काट्ने मान्छेले काटोस्, कुरा काट्ने मान्छेले तानोस्, तर तिमी र म छुट्नु भएन,
ढुङ्गा खोजी। वाउ,
तिमी र म छुट्नु भएन, अरूको कुरा सुन्ने अनि भन आउँदैन, अब आएन।
खोलाभरि मान्छे हुनुहुन्छ, पखैभरि बगरैभरि मान्छे हुनुहुन्छ। यसरी काम भइरहेछ, तपाईँले देखिरहनु भएको छ। दिनेश दाई नमस्कार, आज यहाँ के भइरहेछ थोरै तपाईँबाट पनि जानकारी लिनु परेन, के छ के?
हजुर, यहाँहरूलाई के भन्नु, धेरै जानकारी त तपाईँहरूले चाहिँ भिजुअल क्याप्चर गरेर विश्वमा रहनुहुने हाम्रो सहयोगी हातहरूलाई, हाम्रो श्रमदाताहरूलाई देखाइरहनु भएको छ।
हजुर,
र आज चाहिँ यहाँ ग्याबिङ वाल लाउने हो। यो चाहिँ यो साइडको लगेर उतापट्टि हामीले धेरै यहाँ बिरुवाहरू छन्, त्यो चाहिँ विनाश गर्छ भनेर अहिले चाहिँ हामीले ग्याबिङ वाल लगाएर त्यसलाई रोक्ने काम गरिरहेको छौँ। आज श्रमदाताको कुरा गर्ने हो भने आज श्रमदाता हाम्रो जुन दिन के अरे हाम्रो शनिबार श्रमबारको जस्तो आह्वान पनि थिएन हिजो मेयर साहबको, त्यस कारणले गर्दा जसलाई इच्छा लाग्छ त्यो आउनु होला भन्नुभएको। त्यस कारणले आज श्रमदाता चाहिँ सोमबारको जस्तो छैन, विरोधमा छैन, तर काम त अहिले हो भइरहेको छ, हुन्छ सधैँ।
अलिक बृहत रूपमा छैन, भइरहेछ र सयपत्री फुल रोप्ने काम पनि भइरहेछ।
हजुर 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 हजुर
विशेष गरेर आज विशेष दिन पनि रह्यो रक्षाबन्धन होइन। रक्षाबन्धनको दिन चाहिँ देशलाई बाँध्नका लागि, देशलाई संरक्षण गर्नका लागि चाहिँ तपाईँहरूले जुटिरहनु भएको छ।
हजुर, यो कुरा यसरी बुझ्दा राम्रो हुन्छ होला, सम्पूर्णले यसरी बुझ्दै राम्रो। र अब हामीले विभिन्न कुराहरूलाई लिएर हामी विवादमा मात्रै फसिरहेका छौँ। यो धरान तर त्यसो नगरिकन हामीले यस्ता कुराहरूमा श्रमको कुराहरू हेरिकन त्यत्रो मान्छेले त्यत्रो त्यत्रो ढुङ्गाहरू बोकिरहेका छन्। त्यसरी सबै धरानको 1 लाख 1.5 लाख मान्छे होला, सबैजनाले 1 लाख आएर यहाँ ढुङ्गा उठायो भने एक ढुङ्गा पनि पर्दैन। त्यस कारणले गर्दाखेरि के भन्न चाहन्छु भने सम्पूर्ण धरानवासीहरूलाई क्यारम बोर्ड र माइल्स खेलेर र लुडो खेलेर समय टाइम पास नगरौँ। यो धरान बनाउने तपाईँको पनि जतिको चाहिँ मेयर हर्क साम्पाङको दायित्व छ त्यतिकै तपाईँहरूको पनि हो। किनकि भोलि पार्टीका साथीहरू आउनुहुन्छ, पार्टीका साथीहरू पनि त्यतिकै दायित्व छ हुन्छ। त्यस कारणले गर्दा सहयोग गर्नुहोला। राम्रो काम गर्दा हामी सबैलाई खुल्ला रूपमा सहयोग गर्न सक्नुपर्छ, भित्री आत्मादेखि सक्नुपर्छ भन्न चाहन्छु म यहाँहरूलाई। र विभिन्न कुरामा चाहिँ हाम्रो के अरे सोझा साझा श्रमदाताहरूलाई ती विभिन्न साथीहरूले प्रयोग नगर्नु होला, नगरिदिनु होला र हाम्रा श्रमदाताहरूले पनि कुरा बुझिदिनु होला भन्ने म अनुरोध गर्न चाहन्छु।
हुन्छ।